र राजस्वको हिसाबबाट पनि महत्त्वपूर्ण क्षेत्र चाहिँ बलियो गर्नुपर्ने क्षेत्र हो। त्यो क्षेत्रमा चाहिँ अब त्यति साह्रै चाहिँ प्रगति भएको त्यो हिसाबबाट अलि नपाइएको हुनाले अहिले हामीले चाहिँ अब यो नेपालको संविधान पनि नयाँ आएको र सबै हिसाबबाट प्रविधिको हिसाबबाट पनि यो दूरसञ्चार ऐन र नियमावली चाहिँ संशोधन गर्नुपर्छ भनेर अहिले चाहिँ एउटा कमिटी बनेर अहिले प्राधिकरणले चाहिँ एउटा वर्कआउट, टेक्निकल वर्कआउट गर्दैछ। प्राधिकरणबाट अहिले ड्राफ्ट पनि प्राप्त उहाँको हातमा ड्राफ्ट परिसकेको छ। त्यसले ल्याएपछि हामी चाहिँ एउटा मन्त्रालयमा आएपछि थप छलफल गरेर एउटा दूरसञ्चार ऐन जुन समय अनुकूल हुन्छ र प्रविधि र आवश्यकता र सेवा प्रवाहको हिसाबबाट पनि राजस्वको हिसाबबाट पनि आवश्यकतालाई परिपूर्ति गर्ने भनेर हामीले ऐन बनाउनु पर्ने आवश्यकता छ। दुईटा चाहिँ बढी सक्रिय छन् अहिले, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र एनसेल प्रावि, दुईवटा कम्पनीको बिचमा अहिले एक प्रकारको प्रतिस्पर्धात्मक बजारमा काम गरिरहेको अवस्था छ। र सेवा हामीसँग पनि प्रायः हामीले काम गर्दा पनि प्रायः हाम्रो हातमा त्यो दुईटाकै सेवाहरू हामीले पाइरहेका छौँ।